आशिषले भर्नुहुन्छ। हामी कति अवस्थामा हामी आशामा दोधार गर्छौँ, प्रेममा दुईधारी गर्छौँ। दोधार गर्ने बित्तिकै हामी समस्यामा आउँछौँ। मैले भने मेरो बुवा चाहिँ 91 92 वर्षमा चाहिँ बित्नु भएको थियो, दाइ पनि उहाँ आउनु भएको थियो। मेरो बुवाले बित्नुभन्दा 6 घन्टा अगाडि के गर्नुभयो प्रभुले, त्यो बित्नुभन्दा बुवाले चाहिँ 4 घन्टा अगाडि ख्रिस्टलाई विश्वास गर्नु। के भने बुवा चाहिँ 92 वर्षको बुढा, धेरै दिन बसेको थियो, थलो बसेको होइन। राति 12 बजी चाहिँ बुवासँग म बसिरहेको थिएँ। बुवा चाहिँ झाँक्री, वीर खेल्ने झाँक्री मेरो बुवा, मालाहरू सबै लाएर बस्नु भएको थियो। अनि दाइले के भन्यो भने, म चाहिँ प्रार्थना दिएँ पल्लो पटक। दाइले भन्यो, कान्छा यता आइज भन्यो। दाइले किन बोलायो भने, अब बुवाको निम्ति प्रार्थना दिएर येशूको प्रार्थना गर्थ्यो, अब म पनि भोलि पर्सि चर्चमा आउँछु भनेर दाइले त्यसो भन्नु। दाइ पनि झाँक्री नै हुनुहुन्छ, अनि त्यो झाँक्री काम गर्नुभयो। दाइले त्यसो भन्नुभयो। त्यसो भन्ने बित्तिकै मेरो बुवाले त्यो माला चुडाएको फालिदिनु भयो, यो छोडिदियो, छोडिदियो, यो झिक्दियो। मेरो बुवाले त्यो झिक्नु, बुवाले माला त्यो उहाँले लगाइरहनु भएको त्यो झाँक्रीको टुनाउनुको माला झिक्नुभयो। मैले झिकेर येशूको नाममा त फालेँ। अनि मैले बुवालाई येशूको नाममा प्रार्थना गरेँ। बुवाले दुईवटा शब्द मात्रै उहाँले बोल्न सक्नुभयो। मैले बुवाले प्रभु येशू भन्नुहोस् भन्यो, प्रभु येशू भन्यो। मेरो जीवनमा तपाईँको खाँचो छ भन्नुहोस् भनेको, मेरो जीवनमा तपाईँको खाँचो छ प्रभुले भन्नुभयो, बुवाले भन्नुभयो। त्योभन्दा पछि मैले अर्को एउटा शब्द भनेको थिएँ, बुवा त्यो देखेरै बुवाको बोली पनि अलिक। अब सायद त्यो पछि मेरो बुवा चाहिँ 5 घन्टासम्म चाहिँ बोल्न चाहिँ नसक्ने, अब सबै गरिसक्नुभयो। अनि बुवालाई मैले 3 बजे, बुवालाई 4 बजीतिर मैले बुवालाई तार पानीले चाहिँ यसो मुखमा 3 पटक मात्रै यसो येशूको नाम भनेर मुख धुँदै नि बुवा त निको मुखै हुनुहुन्थ्यो। अनि एकजना लामा पुरोहित हुनुहुन्थ्यो, मामा मामा बाजे त जानुभयो, यसो हेर्दा बुवा त मेरै काखमा पनि छैन, किनभने मेरो बुवाले येशूलाई विश्वास गर्नुभएको थियो। अनि भोलिपल्ट दाजुहरू आउनु भएको थियो, त्यहाँ अचम्मको काम भएको छ। झाँक्रीको त हाम्रो संसारमा टुपी झिक्नुपर्छ हेर्नुहोस्। अनि च्यानमा ल्यायो ढ्याङ, अब ढ्याङमा ठोक्यो, त्यसो गरेर मतलब भएन हामीलाई मृत्यु भएपछि ल्यायो ढ्याङ ठोक्यो, बुवाको टुपी झिक्ने झाँक्री यत्तिकै ल्याएको भयो, कसैले पनि सकेन उहाँ पनि हुनुहुन्थ्यो। अनि के भन्छ झाँक्रीहरूले, यहाँ चाहिँ अब केही कैफत छ भन। बिहानै चर्चको जवान छोराछोरीहरू गएर येशूको नाममा त्यो चिहानमा खुट्टा राखेर येशूको नाममा प्रार्थना गरे। अब यहाँ केही पनि हुँदैन, जे गरे पनि। हाम्रो भकुन्डेको पास्टर लालबहादुरको टोली गएर अनि हाम्रो माथिको टोलीहरू चर्चको, मेरो चर्चको, अर्को चर्चको टोली गएर येशूको नाममा अब यहाँ डोरामा केही पनि हुनेवाला छैन प्रार्थना गरे। बुवालाई त जति झाँक्री नाच्यो टुपी तान्छु भन्थ्यो। लास्टमा दाइ म लालबहादुर हामी पास्टर लिलाबहादुर हामी चिया खाने त अब यिनीहरूले हामीलाई अब के के भन्छ के के भन्छ भनेर गयो। के को टुपी? मेरो बुवाले स्वर्गमा चाहिँ येशूलाई विश्वास गर्नु, येशूलाई विश्वास गर्नुभएको थियो। मेरो बुवाको टुपी न टुपी लान्छ न के हाल्छ त्यो भएर। यसै कारणले हामी जब परमेश्वरमा विश्वास गर्छौँ, प्रभुमा रहन्छौँ, कुनै संसारको रीतिले केही पनि गर्न सक्दैन प्रिय हो। त्यो सबै चिज ढलेर जान्छ, सबै चिज हराएर जान्छ, नाश भएर जान्छ, तर परमेश्वरको प्रेम चाहिँ अनन्तसम्म रहन्छ। त्यो प्रेम आज यो 28 किलो मण्डलीको हरेक विश्वासीको साथमा रहनुपर्छ। हालेलुया। यसै कारणले आज यो वचनद्वारा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। आउनुहोस् हामी एक फेरि प्रार्थना गरौँ।